नमस्कार, लोकप्रतिष्ठामा यहाँहरू सबैलाई स्वागत छ। म चिरञ्जीवी ढकाल पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। आज मिति 2081 साल जेठ महिनाको 17 गते बिहिबार। आज ज्येष्ठ कृष्ण सप्तमी तिथि 12 बजेर 6 मिनटसम्म सप्तमी छ, त्यसपछि अष्टमी सुरु हुनेछ। गोरखकाली पूजा आज नै हो। अङ्ग्रेजी वर्ष 2024 मई महिनाको 30 तारिक। आज धनिष्ठा नक्षत्र, बबकरण, वैधृति योग, चन्द्रमा कुम्भ राशिमा छन्। अब लागौँ राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। मेष राशि हुनेहरूलाई चाहिँ आज चन्द्रमा आम्दानीको घरमा छन्। आम्दानीका हरेक बाटाहरू खुल्नेछन्, तपाईँले प्रयास गर्नु पर्यो, सफलता मिल्नेछ। वृष राशि। वृष राशि हुनेहरूको लागि आज काम गर्ने दिन बनेको छ। चन्द्रमा दशम भावमा छन्, कर्मयोगीहरूका लागि ठिक छ। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन, गीताको वचन सुन्नु पर्यो, तपाईँलाई निकै शुभ हुनेछ, कर्मयोगी भन्नुहोला। मिथुन राशि। मिथुन राशि हुनेहरूको चन्द्रमा आज नवौं भावमा, धर्मको घरमा, भाग्यको घरमा। चन्द्रमा शुभ ग्रह हो। भाग्यमा या धर्ममा बस्दाखेरि आज तपाईँको शुभ हुने, भाग्योदयको योग बन्ने, मन्दिर जान मन लाग्ने, तीर्थ जान मन लाग्ने यो सम्भावना बनेको छ, जानुहोला। कर्कट राशि। कर्कट राशिहरूले विशेष ध्यान दिनुहोला। चन्द्रमा आज तपाईँको स्वास्थ्यको अर्थात् मृत्युको घरमा छ, अष्टम भावमा छ। चिसो र पानीबाट म्याक्सिमम जोगिनु पर्ने हुन्छ। यात्रामा हुनुहुन्छ भने ओभर स्पिड नगर्नुहोला र राम्रोसँग तपाईँले यात्रा गर्नुहोला। सिंह राशि। सिंह राशि हुनेहरूको चन्द्रमा आज सप्तम भावमा छ। प्रेमको लागि, तपाईँको व्यापार बिजनेसका लागि निकै शुभ दिन रहेको छ। आफ्ना पार्टनरहरू, चाहे जीवनसाथी होस् चाहे व्यावसायिक साथी होस्, बिहान मिठो तरिकाले तपाईँले ट्रिट गर्नुभयो भने दिन तपाईँको लागि निकै मिठो हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूको चन्द्रमा आज छैठौँ भावमा छ। रोग ऋण शत्रुबाट माथि उठाउँछ, स्वदेशमा विदेशमा अवसर दिन्छ। अलि बढी चिसो भयो भने चाहिँ तपाईँको तल्लो पेट, ढाड या नाभिभन्दा मुनिको अङ्गहरू दुख्न सक्छ, ध्यान दिनुहोला। स्वास्थ्यको विशेष चिसोबाट चाहिँ अरू कुराहरूको लागि ठिक छ। तुला राशि। तुला राशि हुनेहरूको चन्द्रमा पञ्चम भावमा छ। पञ्चम भावबाट पेट हेरिन्छ। धेरै चिसो खानेकुराहरू खानुभयो भने पेटमा समस्या आउने सम्भावना देखिन्छ, सो खानपानमा ध्यान दिनुहोला। यसका अतिरिक्त पञ्चम भावबाट प्रेम, सन्तान, अध्ययन अध्यापन हेरिने हुँदा तुला राशि हुनेहरूलाई चाहिँ आज यी सबै कुराहरूको लागि दिन शुभ रहनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको चन्द्रमा चतुर्थ भावमा। आज अफिस जाने दिन होइन। आज अफिसियल काम गर्ने भन्दा परिवारलाई समय दिने, घरमा समय बढी बिताउने समय हो, किनभने चन्द्रमा तपाईँको फोर्थ हाउसमा छ। आज तपाईँको मनमा या हृदयमा छ, मन एकदम कन्सन्ट्रेटै गर्न सक्नुहुन्न आज तपाईँले, यस्तो खालको योग बनाएको छ चन्द्रमाले। धनुराशि। धनुराशि हुनेहरूको चन्द्रमा तेस्रो भावमा छ। दाजुभाइ दिदीबहिनीको सपोर्ट लिएर अगाडि बढ्नुभयो भने भाग्योदयको योग बन्छ। चन्द्रमा तेस्रो भावमा बसेको छ, शुभ मानिन्छ। मकर राशि। मकर राशि हुनेहरूको आज चन्द्रमा दोस्रो भावमा छ। दोस्रो भावको चन्द्रमा अलिकति कमजोर मानिन्छ। यसले बढी धन खर्च गराउने र आफ्नो बोलीको कारणले आफैले दुःख पाउने योग बन्छ। धन खर्च गर्दा र बोल्दा ध्यान दिनुहोला। कुम्भ राशि। कुम्भ राशि हुनेहरूको लागि चाहिँ लग्नमा चन्द्रमा छ। चन्द्रमा लग्नको निकै शुभ मानिन्छ। यसले तपाईँलाई मन पनि शान्त राख्ने, शरीर पनि, विचार पनि शान्त र सबै कुराहरू आनन्दको राख्ने योग बनेको छ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि हुनेहरूको चन्द्रमा दशम भावमा छ। दशौं भाव भनेको कर्मस्थान। कर्मस्थानको चन्द्रमा शुभ मानिन्छ। सरकारी कामकाज रोकिएको छ, जानुहोस् बन्न सक्छ। तपाईँको अफिस चेन्ज गर्ने मन छ, चाहे त्यो आफ्नो अफिसको लोकेसन चेन्ज होस्, चाहे तपाईँले काम गरिरहेको ठाउँबाट अर्को ठाउँमा जागिर खाने कुरा होस्, त्यसका लागि पनि निकै शुभ छ। ओभरअल चन्द्रमा शुभ भएको हुनाले चाहिँ शुभ कर्म गर्नुहोस्, तपाईँले अवश्य पनि शुभ फल प्राप्त गर्न हुनेछ। ओम नमः शिवाय।